साथीहरू, यो माछा मार्ने मान्छे कता गयो, निकै दिन भयो भन्दै हुनुहुन्छ होला। त्यस्तो होइन, अहिले विशेष बर्खा छ। यतिखेर चाहिँ माछा मार्नु गाह्रो हुन्छ, आफूलाई पनि गाह्रो हुन्छ, पानी पर्छ, यस्तै हो। त्यही भएर म अहिले आराम गरिरहेको छु। फेरि यो बर्खा कम्ती हुँदै गइसकेपछि फेरि म सप्तकोशीमा तपाईँसँग भेट भइहाल्नेछु। आज विशेष एउटा सानो बल्छी छ मसँग, जुन चाहिँ मेरो बहिनी कान्छी बहिनीले बर्तानियाबाट ल्याइदिएको, जुन आज म तपाईँको छेउमा यो खोल्दैछु। कस्तो छ हेरौँ है त साथीहरू ल। यो एउटा बक्स दिएको छ, एसेसरी बक्स, अनि अर्को यो रिल छ। यो रिल चाहिँ तपाईँको राम्रो छ, रिल पनि। साथमा यो नाप्दाखेरि 12 इन्चको होला यो टेलिस्कोपिक रड। यसलाई हेरौँ। बडो सानो छ साथीहरू। बडो स्ट्रङ छ साथीहरू, यो बडो स्ट्रङ छ। यो चाहिँ यो कम्पनीको छ, हेर्नु होला। अनि यसको खोल्दाखेरि यसको लेन्थ चाहिँ 5 फिट रहेछ साथीहरू। यो चाहिँ तपाईँको सानो माछाको लागि एकदम पर्फेक्ट छ। अब रिललाई यहाँ राखौँ। साथीहरू, सानो माछाको लागि निकै पर्फेक्ट लाग्यो। लाइट पनि छ, धेरै हल्का पनि छ। यसको स्ट्रेन्थ हेर्नु होला, बडो बडो तगडा छ। यसको गाइडहरू हेर्नु होला, धेरै राम्रो छ गाइडहरू पनि, गाइडहरू। अनि यो रिल तपाईँको CB 100 भनेर दिएको रहेछ, यस्तो छ। यसको ड्र्याग चाहिँ अगाडि छैन, यसको ड्र्याग पछाडि छ। ड्र्याग पनि बडो राम्रो छ। ल, यसको ड्र्याग पावर चाहिँ कति छ पछि म माछा तानेर देखाउँछु। त्यसो भन्नु मिल्दैन, 1-1.5 किलोसम्म थाम्ला यसले। यस्तो साथीहरू, यो एसेसरी बक्समा चाहिँ हुक्सहरू छ, लुरहरू पनि रहेछ, जुन टल्किन्छ होला तपाईँलाई। यो टाइपको छ, यस्तो छ। हुन्छ साथीहरू, पछि यो भदौ जाने जाने बेलामा फेरि सप्तकोशीमा भेटघाट गरौँला। हुन्छ साथीहरू, ल